युट्युब च्यानलमा सबैलाई स्वागत छ। म फेरि अर्को भिडियो मेरो यो सूर्यमुखी फुलको डिजाइन लिएर अर्को भाग 3 लिएर आइसकेको छु। यसमा चाहिँ म के गर्छु भनेदेखि योभन्दा अगाडि कसरी यो चक्का जोड्ने भन्ने देखाएँ हैन। अब चाहिँ यो चक्का कसरी जोड्ने त, अब यो लाइन पनि जोड्नु पर्यो, यो लाइन पनि जोड्नु पर्यो, यो लाइन अनि यो फाल्तुलाई जोड्नु पर्यो नि त। त्यही भएर म अब जोड्नु गइरहेको छु। सर्वप्रथम यहाँ औँलामा धागो बेरिसकेको छु। म यसरी यसलाई फेरि सिक्री बनाउँछु। यहाँनिर यसो गरेर सिक्री बनाएँ। अब के गर्छु म, यस्तो बनाएँ। अब यहीँदेखि म सुरु गरेँ है त। अब यो दुईटा र तिनटालाई यसरी म ल्याएँ, तपाईहरुलाई सिक्नु चाहिँ सजिलो होस् भनेर। अब यताको यो साङ्ली र यो यताको साङ्ली यहाँनिर हेर्नु पर्यो नि त। यो जोर्ती अनि यो यताको यो जुन अघि उ गरेको छु नि, यहाँनिरबाट चाहिँ यसरी टिप्ने, यताको साङ्लीलाई नटिप्ने, यताको साङ्लीलाई नटिप्ने, भित्र साङ्लीलाई मात्रै टिप्ने। अब के गर्ने त, यो धागोलाई फेरि म यसो गर्छु, यसो गरेर यसो गर्छु अनि यसलाई यसरी एडजस्ट गर्छु। अब यहाँबाट के गर्छु म, यो यताको सिक्री होइन, यहाँको यो बाहिरी सिक्रीलाई नचलाउने, यो बाहिरी सिक्रीलाई यताको यो राखेर यता भित्रको सिक्रीलाई टिप्ने अनि यताको पनि यताको सिक्रीलाई टिप्ने। यसो गरेर फेरि यस फुस्क्यो, यहाँनिर केही छैन। मैले बिस्तारै देखाएको छु तपाईहरुलाई, किनभने सिक्न सजिलो होस् भनेर। यसो गरेर यस्तो गर्ने अनि यसरी एकैचोटि तान्ने अनि फेरि यसो गर्ने, यसरी यसो गर्ने, यसो गर्ने। अब यो म यो पुरै यो दुईटै चक्का यो पुरै म टिपेको देखाउँछु म तपाईहरुलाई। अब म यहाँ अन्तिममा आइसकेँ। यसो गरेर अब यो साङ्लीसम्म म जोडेर म देखाउने छु फेरि अर्को भाग कसरी जोड्ने। यहाँनिर अन्तिममा अप्ठ्यारो भयो। यसो गरेर अब यो धागोलाई म काटिदिन्छु, यसरी यो धागोलाई म काटिदिन्छु, यसो गर्ने। अनि यो धागोलाई चाहिँ के गर्ने, यतापट्टि ल्याउने, यहाँनिर यतापट्टि लुकाइदिने के, यो नदेखोस् भनेर यस्तो गरेर यस्तो गरेर यताभित्र लुकाइदिने। यसो गरेर सिलाए पछिको सिउने पछिको यसरी ल्याउने के, बाहिरी भाग नदेखोस् भनेर यसो गर्ने। अब यसलाई यहाँ काटिदिने। अब यो दुईटा र तिनटा उ गरी होइन, यो गाँसियो। अब के गर्छु त, अब फेरि म यहीँबाट यो चाडालाई यहाँ उठाइदिन्छु, यो तपाईँहरूलाई सिक्नु सजिलो होस् भनेर है। अब यहाँ यसो गरेपछि अब फेरि म के गर्छु त, धागो औँला बेर्छु, यहाँ साङ्ली बनाउँछु यहाँनिर यसो गरेर, अनि फेरि यहाँनिर यो तिनटा यो, अब यहाँबाट म सुरु गरेँ यसो गरेर यहाँको सुरु गरेँ यसो गरेर यसरी यसो गरेर मैले टिपेँ। अब फेरि यसै गर्ने, भित्री साङ्ली टिप्ने, बाहिरको चाहिँ मेसो चाहिँ नटिप्ने। यसो गरेर यस्तो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गरेर अब फेरि म यो सकेर अर्को कसरी गर्ने म फेरि देखाउँछु। यसो गर्ने, यसरी। यसको पनि म अन्तिममा आइसकेँ, यहाँ यसको साङ्लीमा यहाँ आइसकेँ। अब यसलाई यसो गरेर अब के गर्छु त, म यसलाई बन्द गरिदिएँ। अब यसलाई बन्द गरेर यसलाई पनि अब यतातिर म लुकाइदिन्छु। यो धागोलाई यसो गरेर यसो गरेर यता लुकाइदिन्छु, यो बाहिरपट्टि नदेखियोस् भन्नाले यसो गरेँ। अब यो चाडा पनि मैले जोडिसकेँ होइन। अब के गर्छु त म, अब फेरि यो अब यो जोडिसकेँ। अब यसलाई पनि म के गर्छु त, यसरी म पक्नुहोस्, म यसरी फेरि उठाएँ है, म यसरी उठाएँ। अब यस्तो भयो, यस्तो भयो है। अब यसरी है, यो चक्का बाहिर निस्क्यो, यो यहाँ बराबरी। अब यसरी उठाएँ, मैले औँलामा धागो बेरिसकेको छु। यो फेरि यहाँको यो बिचको क्रसमा अनि यहाँ सिलाको भागमा यसो गरेर यो धागो फेरि यसलाई ल्याउने अनि यहाँनिर यसो गरेर यसरी बन्द गर्ने। अनि फेरि यताको एउटा साङ्ली अनि यता पछाडिको एउटा साङ्ली यसरी फेरि म यो सक्न आँटेकोमा फेरि म हजुरलाई देखाउँछु, नत्र भिडियो लामो हुन्छ है। यो पनि जोडिसकेँ हैन, यो पनि जोडिसकेँ। अब बाँकी रह्यो यो बिचको। अब यसलाई पनि म यहाँबाट यसरी जोड्छु है त। अब यसलाई म यसरी उठाएँ, तपाईहरुलाई सजिलो होस् भनेर मैले प्रत्येक उसमा देखाएको छु है। अब यो दुईटा यस्तो गरेँ, यता पनि एउटा छुट्यो, एउटा एउटा छुट्यो, बिचमा मैले यसरी गरेँ, बिचमा गरेर यो तिनवटा यसरी बस्छ है त। अब म यसो गरेर फेरि यहाँबाट यसो गरेर अनि यो सिलाको भागमा अब यसलाई यसरी ल्याउँछु, यसो गर्छु, यसो गरेर यता ल्याउँछु, यता ल्याउँछु, यसो गरेर फेरि यो भित्रीपट्टिको साङ्ली, यताको पनि भित्रीपट्टिको साङ्ली यसरी टिप्दै म सक्छु। ल मैले सबै चक्का जोडिसकेँ, यो पनि जोडिसकेँ। यो दुईटामा तिनवटा जोडेँ, तिनवटामा यो चाँडा जोडेँ, चाँडामा फेरि यो तिनवटा, यो दुईटा ग्याप राखेर यता जोडेँ, अनि यो तिनवटामा फेरि एउटा यता ग्याप यता ग्याप राखेर यहाँ जोडेँ। अब म यसलाई के गर्छु त हेर्नु है त। अब यसो गर्छु, अब यो बिचमा एउटा छ नि, यो बिचको एउटाबाट म यसो गरेर यसो गरेर फोल्डिङ गरेँ है, फोल्डिङ गरेँ। अब यहाँ के हुन्छ त, यताबाट यो चक्कालाई यहाँ जोड्छु, यताबाट यो चक्कालाई यहाँ जोड्छु, यताबाट यो चक्कालाई यहाँ जोड्छु म। यस्तो हुन्छ है अब यो मेरो ब्याग। अब यहाँ म यहाँबाट सिलाउनु पर्ने हुन्छ, यहाँबाट सिलाउँदै सिलाएर यसो ल्याएर यसो लानुपर्ने हुन्छ। अब यहाँनिर हेर्नु है त, अब यहाँनिर यहाँबाट औँलामा मैले धागो बेरिसकेको छु। अब यो सिलाइ छ नि, यो सिलाइमा म पहिले एट्याच गर्छु, यस यताको सिलाइ र यताको सिलाइमा म पहिला एट्याच गर्छु। यो धागोलाई यहाँ ल्याउँछु, यसो गर्छु। अब के गर्छु त म यहाँ यसरी एट्याच गरिसकेपछि यस्तो गर्यो। अब फेरि यही हो पारा त, चक्का जोडे जस्तो यसलाई पनि यहाँनिर यताको उसमा यता। अब यो म सकेपछि ब्याग तयार भएको म देखाउँछु है हजुरहरूलाई। मैले ब्याग तयार गरिसकेँ। यी यस्तो भयो, यस्तो भयो, यी यस्तो हुन्छ होइन, यस्तो भएको छ। अब यहाँबाट यहाँनिर हामीले फिता लाउनु पर्ने हुन्छ होइन। यो सिलाएर मैले चक्का सबै जोडेर यस्तो बनाइसकेँ। यस्तो छ, यस्तो भयो, यस्तो भयो, यी एकदम राम्रो देखिन्छ के। अब यसलाई चाहिँ म के गर्छु, अब यसमा म फिता लाउने काम गर्छु। यो मेरो भाग 3 को भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला, लाइक पनि दिइदिनु होला र सब्सक्राइब गर्नुभएको छैन कतिजनाले भने सब्सक्राइब पनि अनिवार्य गरिदिनु होला है। मेरो यो सूर्यमुखी ब्यागको बुनाइमा हजुरहरूको आशा राख्नेछु, सब्सक्राइब गर्नुहुनेछ र कमेन्ट गरिदिनु हुनेछ राम्रै भन्ने आशा राख्दै यो भाग 3बाट अब म बिदा चाहन्छु। अब अर्को भिडियो फेरि छिटै लिएर आउनेछु, अर्को भिडियो प्रतीक्षामा बस्नुहोला। आजलाई यति नै, बाई बाई, धन्यवाद।